हाम्रो नेपाल असंलग्न परराष्ट्र नीतिको सिद्धान्तबाट अगाडि बढिराखेको छ। विश्व दुई ध्रुवीय विश्वमा हुँदाखेरि पनि असंलग्न आन्दोलनको बाट अगाडि बढेर आफ्नो स्वतन्त्र पहिचान राखेको, दुई ठुला छिमेकीका बीचमा रहँदाखेरि पनि आफ्नो स्वतन्त्र विदेश नीति अवलम्बन गर्न सफल भएको। तर अहिले पछिल्लोचोटि आउँदा केही प्रश्नहरू उठेका छन्। घोषित कुनै निर्णय भएको छैन, अघोषित ढङ्गले चाहिँ विभिन्न विषयहरूको उठान गरेका छन्। भर्खरै चीनका विदेश मन्त्रीले नेपाल भ्रमण गरेर जानुभयो, बडो सकारात्मक कुरा हो र त्योभन्दा अगाडि भारतका विदेश मन्त्री आएर पनि भ्रमण गरेर जानुभएको छ। ती मैत्रीपूर्ण भ्रमणका सन्दर्भमा पछिल्लोचोटि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्डले चिनिया विदेश मन्त्रीलाई भेटेर नेपाल एक चीन नीतिको पक्षमा भएको र अहिले चर्चामा रहेको इन्डो–प्यासिफिक एलायन्समा नेपाल नभएको कुरा भनेको कुरालाई चाहिँ अमेरिकन राजदूतावासले नेपाल सरकारसित स्पष्टीकरण माग्दैछ भनेर बाहिर आएको छ। यो बारे के हो नेपाल सरकारले भन्न जरुरी छ। सँगसँगै भर्खरै अगस्त महिनामा अमेरिकन दूतावासले नेपाल सरकारलाई एउटा चिठी लेखेको छ कि अगस्त 23मा आगामी नोभेम्बर 4 देखि 15मा नेपालको सशस्त्र प्रहरीसित अमेरिकन सेनाले दुईटा प्रशिक्षणको कार्यक्रमको प्रस्ताव गरेको छ। एउटा हाई अल्टिच्युडका नाममा अन्नपूर्ण राउन्ड र अर्को स्विफ्ट वाटर रेस्क्यु भनेर कुरिन्टारमा राख्ने गरेर नेपाल सरकारलाई चिठी लेखेको कुरा जानकारीमा आएको छ। म के माग गर्न चाहन्छु भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग छ। कुनै एउटा राष्ट्रले बनाएको एलायन्समा करिब करिब नाटोको स्तरको अहिले इन्डो–प्यासिफिक एलायन्स जो बनेको छ र विवादास्पद छ, यो सङ्गठनमा नेपाल औपचारिक हिसाबले आबद्ध छैन। त्यसैले यो प्रकारको जोइन्ट प्रशिक्षण नगरियोस् भनेर म नेपाल सरकारको ध्यानाकृष्ट गराउन चाहन्छु। यति बेलै हाम्रो छिमेकी देश चीन र अमेरिकाबीच व्यापारिक विवाद चर्किराखेको कुरा हामीलाई थाहा छ। हामीले यस सन्दर्भमा हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दै हामी कुनै पनि देशको एउटा एलायन्समा लाग्नुहुन्न भन्ने कुराको म माग पनि गर्न चाहन्छु र यथाशीघ्र सरकारले त्यो प्रकारको पत्र आएको बारे सदनलाई जानकारी पनि गराओस् र नेपालको असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेर त्यस्तो प्रकारको जोइन्ट त्यो इन्डो–प्यासिफिक एलायन्स अन्तर्गत नेपालको सशस्त्र प्रहरीसित अमेरिकाको सैन्य अभ्यास नगरियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। र यो केही महिना पहिले पनि गरिएको थियो र यसलाई अनौपचारिक रूपमा हामीले विषय उठाउँदै गर्दा जति बेला नेपालमा बाढी आएको थियो अस्ति असारको लास्टमा, त्यो सन्दर्भ पारेर त्यसलाई हामीले गृह मन्त्रालयसित ध्यानाकृष्ट गराएको थियौँ गृहमन्त्रीजीसित, तर यो रोकिएको थियो। अहिले फेरि नयाँ पत्राचार, नयाँ योजना र नयाँ मिति, नयाँ भेन्यू राखेर आएको पत्रको जानकारी भएको छ। यथासम्भव नेपालले यसलाई अस्वीकार गरेर आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहेर, पञ्चशीलका सिद्धान्तमा अडिग रहेर यो प्रकारको जोइन्ट एउटा ट्रेनिङ कार्यक्रम चाहिँ नराखियोस् भनेर पनि म माग गर्न चाहन्छु। धन्यवाद।